यदि हामीले एक्सिलेटर दिँदाखेरि अथवा तपाईँको गाडीको स्पिड रेस बढाउँदाखेरि यो जुन इन्जिनभित्र हावा जाने होस पाइपहरू छ, यो पाइपहरू यसरी खुम्चिन्छ भनेपछि तपाईँको पक्कै पनि एयर होस पाइपहरू अथवा तपाईँको एयर क्लिनर अथवा एयर फिल्टर चाहिँ के छ, ब्लक छ अथवा त्यहाँ चाहिँ केही न केही जाम छ भन्ने कुरा बुझ्नुपर्छ है त। यो किन हुन्छ भने इन्जिन चलिरहेको बेलामा इन्जिनमा एक किसिमको सशक्त खालको चाहिँ भ्याकुम चाहिँ क्रिएट भइरहेको हुन्छ। त्यो भ्याकुमले यदि एयर फिल्टरको थ्रु हावा तान्न पाएन भने चाहिँ के हुन्छ भने तपाईँको त्यसको असर चाहिँ त्यो होस पाइपहरूमा पर्छ र होस पाइपहरूलाई खुम्चाइदिन्छ है त। हो, त्यसैले यो कुरालाई चाहिँ यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। ल हेर्नु त, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ त्यही भएको हो। यसमा पनि हेर्नु त, ल हेर्नु, यो फिल्टर चाहिँ पुरै चाहिँ एकदम मजाले भित्रैपट्टि गएर जुन हावा जाने बाटो त्यहीँ गएर यस्तो मजाले अड्केर बसेको छ, यो जाम भएको भएर हो। त्यसैले चाहिँ तपाईँहरूले यो एयर फिल्टरलाई चाहिँ बेला बेलामा सफा गर्नुपर्ने, हेर्नुपर्ने हुन्छ है त।